मेरो सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु म डुलुवाको तर्फबाट। आज चाहिँ म हजुरहरूलाई मेरो युएसए को करेसाबारी देखाउँछु है त। मै डल्ले खुर्सानी त बल्ल यत्रो भएछ किराले खाएर। यो चाहिँ धनियाँको बिउ राखेको मैले, मेथेको साग, लट्टेको साग, भिन्डी थरी थरी छन्। यो चाहिँ अलिक पहिलाको, यसले चाहिँ फल्नु लागेछ। हेरी यहाँ एउटा चिचिला लागेछ। यो चाहिँ पुदिना भइहाल्यो। साग त दुईचोटि, आजसँग त तिनचोटि खाइसकियो। फुलेर मैले पुरा उखालेको के। यहाँहरूको धनियाँ, यो चाहिँ खोइ कुनी के हो, आफै उम्रेको भएर त्यति राखेको, फुल मात्रै खेलेछ, फल्या छैन बा। यो चाहिँ म्याग्दीतिरको है, आफ्नै गाउँठाउँको हो। खै फुल त फुलेछ, फलेको छैन बा यो सिमी। यो फर्सीको मुन्टो पनि कति खाइयो खाइयो, अझै छ। यी आजको मेरो तरकारी साग टिबे। अनि हजुरहरूलाई एउटा कुरा देखाउँछु है त। ढ्यान ट्यान ट्यान, यो चाहिँ के अरे लामो बोरी के, तन्नेरी बोरी, के बोरी भन्छ यस्तो के, बोट पनि यसो खिङरिङै भएको होइन। अनि के भन्नुहुन्छ भने यहाँ के हेर्न एउटी फलेछ के, कति लामो फेरि। आज चाहिँ चट्ट लगाएर टिबे है साथी हो। यो त छाक पनि पुग्दैन होला के अरे हजुरहरू सम्पूर्णलाई, त्यही पनि यत्रो यत्रो पिस खानु चाहिँ welcome है हजुरहरूलाई। हेर्न कति लामो, अलि धेरै पो फल्नुपर्छ, जम्मा यति फले के। अनि यतातिर पनि छ मेरो, यहाँ चाहिँ मेरो हङकङ चोइसम लगाएको, कहिले फल्छ कुन। यहाँ चाहिँ चिचिन्डा र घिरौँला लगाएको छु। फेरि यहाँ चाहिँ के भयो कुनी, यो काँक्रो मरेछ, यो पनि घिरौँला हो, कहिले फुल खेल्छ कुनी। यहाँ पनि छ। यी साग केलाइसकेँ मैले। यी अब एक दिन चाहिँ यो गाभा खानुपर्छ साथी हो, गाभा कति मनपर्छ भने। ल हेर्नुभयो त मेरो युएसए को करेसाबारी कस्तो लाग्यो त नि। यो डुलुवाको करेसाबारी यस्तै छ जिन्दगानी। अब यहाँ चाहिँ अस्ति त किराले खत्तम बनाएको थियो, अहिले त अलिक कम भयो। अब माथि माथि लाउनु नमिल्ने, तल तल मात्रै यो के अरे यस्तोहरू झ्याङहरू के झालहरू यस्तो तल तल मात्रै राख्ने के, त्यही हो। ल है त मेरो करेसाबारी कस्तो लाग्यो कमेन्ट है त।